सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा सदा झैँ आज पनि यहाँहरूका सामु यो गीता ज्ञान अथवा गीतागङ्गा सामग्री लिएर उपस्थित भएको छु। त दर्शक श्रोतावृन्दहरू, यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई कर्मयोगको बारेमा बताउनु भएको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, कर्मको गतिलाई निरन्तरता दिनाले नै जीवन सफल हुन सक्छ। त अर्जुनले प्रश्न गर्नुभएको छ, ज्यायसी चेत् कर्मणस्ते मता बुद्धि जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। हे जनार्दन, हे भगवान श्रीकृष्ण, तपाईलाई कर्महरूभन्दा ज्ञानै श्रेष्ठ छ हजुरका लागि, फेरि मलाई यो भयङ्कर कर्ममा किन लगाउनुहुन्छ? त भगवान श्रीकृष्णलाई यसरी प्रश्न गर्नुभएको छ, तपाईले छ्यासमिसे कुरा गरेर मेरो बुद्धिलाई अल्मल्याउन लाग्नु भएको छ, त्यसै कारण मेरा निम्ति एउटै कुरा त्यस्तो निश्चित गरेर बताइदिनुहोस् जसले म कल्याण पाउन सकौँ। यसरी अर्जुनले प्रश्न गर्नुभएको छ भगवान श्रीकृष्णलाई। त भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, निष्पाप मैले दुई प्रकारका निष्ठा बताएको छु। त्यो हो ज्ञानीहरूका लागि ज्ञानयोग र कर्मयोगीहरूका निम्ति निष्काम कर्मयोग। किनभने मनुष्य कर्म नगर्नाले त निष्कर्ममा प्राप्त गर्न सक्दछ। सम्पूर्ण कर्महरूको त्याग गर्ने बित्तिकै नै कुनै सिद्धि प्राप्त गर्न सक्छ। कुनै न कुनै कर्म नगरी त कोही एकैछिन पनि खाली रहन सक्दैन। सबै प्राणी प्रकृतिदेखि उत्पन्न भएका गुणहरूद्वारा परावश हुने केही न केही कर्म नगरी रहन सक्दैनन्। हात गोडा इत्यादि कर्महरूलाई अथवा कर्मेन्द्रियहरूलाई बाँधेर मनले इन्द्रियहरूको भोग ध्यान गर्छ, त्यो मिथ्याचारी घमण्डी दम्भी कहलाउँछ। हे अर्जुन, जुन पुरुष मनले इन्द्रियहरूलाई वशमा राखेर कुनै कुरामा आसक्ति नभई कर्मेन्द्रियहरूकैद्वारा कर्म गर्छ भने त्यस्तो पुरुष श्रेष्ठ हुन्छ। तिमी शास्त्र विधानले नियत गरिसकेका स्वयं कर्मरूपी अङ्गहरूबाट बाँधिएका छौ। त्यसैले अर्जुन, कर्मलाई महत्त्व दिनुपर्दछ। यसरी कर्मलाई महत्त्व दिन सक्यो भने मात्र अवश्य पनि जीवन सार्थक हुन्छ। परमेश्वरका निमित्त गरेका कर्म बाहेक अरू सब कर्मले मनुष्य बाँधिन्छ। त्यसैले अर्जुन, कुनै कुरामा पनि लिप्त नभई परमेश्वरका निमित्त उत्तम कर्म गर्नुपर्दछ। प्रजापति ब्रह्माले कल्पका आदिमा यज्ञसहित प्रजाको सृष्टि गरेर भने, यस यज्ञद्वारा तिमीहरू बढ अथवा तिमीहरूलाई यो यज्ञ मनोवाञ्छित कामना पुर्याइदिने वाला हुनेछ। तिमीहरूले यस यज्ञद्वारा देवताहरूलाई खुसी पार, ती खुसी भएका देवताहरूले तिमीलाई खुसी पार्दै जाँदा परम कल्याण प्राप्त हुनेछ। अर्जुन, यज्ञद्वारा खुसी गराइएका देवताहरूले तिमीहरूलाई इच्छित भोग दिनेछन्। उनीहरूले दिएका भोगहरू जो पुरुष उनीहरूलाई अर्पण नगरी आफू भोग गर्छ भने त्यो चोर ठहर्दछ, अज्ञानी ठहर्दछ। यज्ञ गरेर बाँकी रहेका अन्नादिलाई प्रसादका रूपमा ग्रहण गर्नेवाला जो सज्जन व्यक्तिहरू हुन्छन् तिनीहरूले जीवनका सम्पूर्ण पापबाट छुटकारा प्राप्त गर्दछन्। तर अर्जुन, जो दुराचारी रहन्छ अनि पापात्माहरू केवल आफ्नो उदर पूर्तिका निमित्त, आफ्नो पेट पूर्तिका निमित्त मात्र भोजन बताउँछन् अथवा बनाउँदछन् भने ती चाहिँ पाप भोग्दछन्। प्राणीहरू अन्नदेखि उत्पन्न हुन्छन्। अन्नको उत्पत्ति वर्षाबाट हुन्छ, यज्ञद्वारा वर्षाको उत्पत्ति हुन्छ, त्यो यज्ञ कर्मद्वारा हुन्छ। त्यो कर्मलाई तिमी वेदबाट उत्पन्न भएको जान, त्यो वेदलाई कहिल्यै नाश नहुने परमात्माबाट उत्पन्न भएको जान। तसर्थ सर्वव्यापी परम अक्षर परमात्मा सधैँ यज्ञमा रहेका छन् भन्ने पनि जान्नुपर्दछ। चलेको सृष्टि चक्र अनुसार त्यो इन्द्रियका भोगमा लम्पट भएको पापात्मा हुन्छ, त्यस्ता प्रकारको जीवन व्यर्थ हो। जुन मनुष्य आत्मामा नै प्रीति गर्दछ, आत्मामै लिप्त रहन्छ, आत्मामा नै सन्तुष्ट रहन्छ, त्यसले गर्नुपर्ने कार्य केही बाँकी रहँदैन। यस संसारमा त्यस पुरुषको कर्तव्य अथवा गर्ने नगर्ने कुनै प्रयोजन रहँदैन। त्यसको सम्पूर्ण प्राणी मात्रसँग केही न केही वास्ता पनि रहँदैन र ऊ आफ्नो जीवनलाई परिपूर्ण गर्न पनि सक्दछ। त्यसैले हे अर्जुन, यी सम्पूर्ण प्रकारका वृत्तिहरूलाई पूर्ण गर्नका निमित्त निरन्तर कर्तव्य कर्महरूको राम्रा प्रकारले आचरण गर्नुपर्दछ। आसक्ति रहित कर्म गर्दा परमात्मालाई अवश्यमेव प्राप्त गर्न सक्दछन्। जनक आदि राजाहरूले पनि आसक्ति रहित कर्म गरेर नै परम सिद्धि लाभ अथवा प्राप्त गरेका थिए। दुनियाँको कल्याण समेतको विचार नगरी तिमीले कर्म गर्नु उचित हुन्छ। त्यसैले कर्ममा हात बढाऊ। मैले गर्नुपर्ने कर्तव्य तिनै लोकमा छैन, मैले पाउनुपर्ने वस्तु पनि केही छैन, सबै प्राप्त छ, तापनि म बराबर कर्ममा लागिरहेको छु। मलाई हेर अर्जुन, जबकि मेरा लागि कुनै आशा र भरोसा, मलाई कुनै इच्छा वाञ्छित केही वस्तुको आवश्यकता छैन, तथापि म कर्ममा लिप्त भएर लागेको छु। त्यसै कारण हे अर्जुन, कर्म पूर्ण हुनुपर्दछ र कर्मयोग नै जीवनका लागि अत्यन्त सार्थक र सफल बनाउने आधार मानिन्छ। ओम तत्सत् हरये नमः।